हाई साथीहरू, चिसो चिसो मौसममा तातो तातो ज्वानोको झोल बनाउँदैछु आज मैले। सबैभन्दा पहिला अलिकति लसुनलाई छोडाएर खलमा कुच्ने, तातिराखेको कराईमा अलिकति घिउ हाल्ने। घिउ पग्लिसकेपछि मैले यहाँ ज्वानो र मेथी फुराउँछु। ज्वानो र मेथी रातो रातो भइसकेपछि अघि कुटेर राखेको लसुन पनि हाल्छु। अब यहाँ मैले जिरा, ज्वानो र लसुन पिनेको अलिकति पेस्ट छ, त्यो पेस्टलाई पनि यसमा हालेर एकछिनसम्म यसलाई भुट्ने। अलिकति भुटेपछि स्वादअनुसार नुन र बेसार पनि राख्ने। यो रातो रातो भइसकेपछि यसमा मैले अलिकति तातो पानी हाल्छु। तातो पानी हालेर एकछिनसम्म यसलाई चलाउने। ज्वानो क्याल्सियमले भरपुर भएको हुँदा बुढाबुढीहरूको जिउ सिउ दुखेको, चिसो भएको सबै यो ज्वानोले सोस्छ। एकदम फाइदाजनक हो ज्वानोको झोल। सुत्केरी महिलालाई पनि एकदम राम्रो हो। अब यतातिर मैले अलिकति चामलको पिठो लिएर घोल तयार गरेको छु। अब यो घोललाई चलाउँदै यसमा मिसाउने। यो चामलको पिठोले अलिकति यो झोल बाक्लो बाक्लो बन्नुहुन्छ, त्यसकारण यसमा चामलको पिठो मिसाइन्छ। अब यसलाई 5 मिनटसम्म भल्का छुट्ने गरी पाक्न दिने। हिजो त्यो डाँडामा पिकनिक गएर आएको, मलाई त चिसो लागेछ, एकदम जाडो भएर बेलुका आएर मैले त ज्वानोको झोल बनाएर तातो तातो ज्वानोको झोल र भात स्वाम स्वाम खाएर सुतेको। यो अब तातो तातो ज्वानोको झोल भातसँग खानको लागि रेडी भयो। यो जाडोभरि हजुरहरू पनि बनाएर खाने गर्नुहोस् है।